नमस्कार, जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। हामी जितको कथा मात्र भन्दैनौं, हारको कारण पनि खोतल्छौं। हामी समस्या मात्र उठाउँदैनौं, सम्भावित समाधानहरू पनि बताउँछौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा सबैभन्दा पहिले नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना। 2074 साललाई विदाई गर्दै भित्तामा झुन्डिएका भितेपात्रो हामी सबैले फेरिसकेका छौं। बितेका वर्षमा भएगरेका कामको समीक्षा गर्दै नयाँ संकल्प समेत लिएका छौं। खेल क्षेत्रले पनि आफ्नो वार्षिक कार्ययोजनाको औपचारिक अनौपचारिक समीक्षा गरेको छ र नयाँ केही संकल्प लिएको छ। सुरुमा नेपाली क्रिकेटले 2074 सालमा पाएको ऐतिहासिक सफलता सहितको समीक्षात्मक टिप्पणी गरौं। नेपाली क्रिकेटका लागि 2074 साल कोशी ढुङ्गा साबित भयो। 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको नेपाली क्रिकेटमा युवा क्रिकेटरहरूको जादुमय प्रस्तुति सम्झन लायक रह्यो। तर नेपाली क्रिकेटको नेतृत्व गर्ने संस्था नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवा नहुँदा खेल समर्थकहरूमा निराशा भने हट्न सकेन। खेल उत्कृष्ट तर नेतृत्व असफल रहेको वर्षका रूपमा 2074 रहे पनि 2075 को थालनी केही सुखद सन्देशबाट सुरु हुने देखिन्छ। अर्थात् यही वैशाख 6 र 7 गते क्यानको विशेष साधारण सभा बोलाइएको छ, जसबाट निलम्बन फुकुवा हुन सक्ने अनुमान गरिएको छ।
क्रिकेट नबुझ्नेहरूले पनि बधाई भने। दूर देशले नेपालको नाम चिने जब शक्तिशाली राष्ट्रहरूले बनाएको उत्कृष्टताको जालो तोड्दै नेपालले 4 वर्षका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय मान्यता पायो, तब देश खुसीले एकैपटक जुरुक्क उफ्रियो। अर्थात् नेपाली क्रिकेटका लागि 2074 साल ऐतिहासिक बन्यो। नेपाली क्रिकेटरहरूको अभूतपूर्व प्रस्तुतिकै कारण नेपाली क्रिकेटले यो ऐतिहासिक यात्रा पार गर्न सफल भएको हो। विशेष गरी युवा क्रिकेटरहरूको जादुमय प्रस्तुति अविस्मरणीय रह्यो। यही प्रस्तुतिकै मद्दतले डिभिजन 2 मा घटुवा भएको केही महिना नबित्दै एक दिवसीय मान्यतासम्मको फड्को मार्न सफल भयो। सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको नेपालका लागि डिभिजन 5, 4 हुँदै एक दिवसीय मान्यताको उपलब्धिसँगै युवा क्रिकेटर सन्दीप लामिछानेले अर्को खुसी थपिदिए। इन्डियन प्रिमियर लिग IPL खेल्ने पहिलो नेपाली क्रिकेटर बनेका लामिछाने दिल्ली डेयर डेभिल्समा आबद्ध भए। तर नेपाली क्रिकेटर र यसका समर्थकहरूसँगै रमाउने गरी नेपाल क्रिकेट संघ क्यानले भने यो वर्ष पनि उचित निर्णय लिन सकेन। 2072 देखिको आइसिसीको निलम्बन फुकुवाका लागि नयाँ वर्षको सुरुमै साधारण सभा बोलाइएकाले केही आशा भने छोडेको छ 2074 सालले। नेतृत्व गर्ने मूल संस्था क्यानको नसुल्झिदो विवादले दुखी तुल्याइरहेको नेपाली क्रिकेटरहरूको मुहारमा घरेलु प्रतियोगिताले भने थोरै खुसी दिएको छ। एभरेस्ट र धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिताले खेल्ने अवसरसँगै नेपाली क्रिकेटरहरूलाई आर्थिक राहत पनि मिलेको छ। यस वर्ष क्रिकेट नेपाली खेल प्रेमीहरूलाई अर्को सुखद अनुभूति तब भयो जब नेपालले अन्डर 19 एसिया कपमा भारतलाई हरायो। क्रिकेटको शक्ति राष्ट्र भारतलाई उमेर समूहमै भए पनि नेपालले हराउँदा नेपाली क्रिकेट प्रेमी गदगद भए।
नेपाली क्रिकेटको समीक्षात्मक टिप्पणीपछि लागौं क्रिकेटको कुम्भ मेला अर्थात् डिपिएलको मझारो मार्नतिर। दोस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता यसै साता कैलालीमा सम्पन्न भएको छ। दोस्रो संस्करणमा पनि गत वर्षकै विजेता टिम चौराहा धनगढीले उपाधि कब्जा गर्दा विधागत पुरस्कारमा चौराहाकै खेलाडीको वर्चस्व रह्यो।
साविकको विजेता टिम चौराहा धनगढी दोस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेटमा च्याम्पियन बनेको छ। फाइनलमा काठमाडौँ गोल्डेन्सलाई 21 रनले पराजित गर्दै टिम चौराहा धनगढी लगातार दोस्रो पटक च्याम्पियन बन्न सफल भएको हो। चौराहाका लागि विदेशी खेलाडी तथा युएईका कप्तान रोहन मुस्ताफाले अलराउन्ड प्रदर्शन गर्दै टिमलाई जिताएका हुन्। हजारौं घरेलु समर्थक र मैदानको साथ पाएको घरेलु टिम चौराहा धनगढीले 182 रनको लक्ष्य पछ्याएको काठमाडौँलाई निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 160 रनमा अल आउट गर्यो। काठमाडौँका लागि ओपनर ब्याट्सम्यान अमित श्रेष्ठले सर्वाधिक 58 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्लले 30 रन बनाए। 27 बल खेलेका मल्लले 2 छक्का र 1 चौका प्रहार गरे। पुष्प थापा 15 रनमा शमशाद शेखको बलमा बोल्ड आउट भए। अमित र पुष्पले दोस्रो विकेटको लागि 54 रनको साझेदारी गर्दै टिमको इनिङ्स उकासेका थिए।
त्यसपछि ब्याटिङमा आएका मल्ल र नरेश बुढा आयरले चौथो विकेटका लागि 36 रनको साझेदारी गर्दै टिमको इनिङ्स सम्हाल्ने कोसिस गरे पनि हार टार्न सकेनन्। नरेश बुढा आयर 19, सन्नी पटेल 22 र रशिद खान 2 र भूपेन्द्र थापा 0 रनमा आउट भए। धनगढीका ललित सिंह भण्डारीले 3 विकेट लिए। उत्कृष्ट बलिङ गरेका ललितले 4 ओभरमा 22 रन खर्चे। रोहन मुस्ताफाले 2 तथा शमशाद शेख र योगेन्द्र सिंह कार्कीले समान 1-1 विकेट लिए। संघीय प्रहरी इकाईको मैदानमा पहिले ब्याटिङ गरेको घरेलु टिम चौराहा धनगढीले निर्धारित ओभरमा 4 विकेट गुमाएर डिपिएलमा सर्वाधिक 181 रन बनाएको थियो। धनगढीका लागि ओपनर सुनिल धमलाले 78 रनको उत्कृष्ट पारी खेल्दा अर्का ब्याट्सम्यान रोहन मुस्ताफाले 60 रन बनाए। 12 रन जोड्दा पहिलो विकेट गुमाएको धनगढीको इनिङ्स सुनिल र रोहनले सम्हालेका थिए। सुनिल र रोहनले दोस्रो विकेटको लागि 90 बलमा 142 रनको साझेदारी गर्दै इनिङ्स सम्हाले। ओपनर ब्याट्सम्यान अशफाक अहमद 4 रनमा आउट हुँदा कप्तान सोमपाल कामी 8 रनमा not out रहे। काठमाडौँका सुबोध भाटीले 2 तथा सन्नी पटेलले 1 विकेट लिए। च्याम्पियन बनेको घरेलु टोली टिम चौराहा धनगढीले 25 लाख सहित ट्रफी पुरस्कार पाएको छ। उपविजेता बनेको काठमाडौँ गोल्डेन्सले 10 लाख रुपैयाँ प्राप्त गर्यो। तेस्रो भएको महेन्द्रनगर युनाइटेडले 3 लाख तथा चौथो भएको सीवाईसी अत्तरियाले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै विधागत पुरस्कारमा पनि घरेलु टिमकै खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताभर 14 विकेट लिन सफल भएका धनगढीका ललित सिंह भण्डारीले मोस्ट भ्यालुएबल खेलाडी बन्दै सुनको जुत्ता पुरस्कार पाए। सर्वोत्कृष्ट खेलाडी बनेका धनगढीकै रोहन मुस्ताफाले 200 सीसी पल्सर, 200 मोटरसाइकल प्राप्त गरे। चैत 17 गतेबाट सुरु भएको प्रतियोगितामा विभिन्न शहरका 6 टिमले सहभागिता जनाएका थिए।
फेरि फर्कौं 2074 सालको समीक्षातिर। गएको वर्ष नेपाली फुटबल क्षेत्र खुबै तात्यो, तर मैदानमा हुने खेलका कारण भने होइन। चारपटकसम्म मिति सारेर हुन नसकेको अखिल नेपाल फुटबल संघको चुनाव र पटक पटक मिति तोकेर स्थगित हुने राष्ट्रिय लिगका कारण 2075 सालको सुरुवात भइसक्दा पनि अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन अझै अनिश्चित छ। निर्वाचनको मिति तोक्नेबारे नेतृत्व अझै मौन छ।
अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनले 2074 सालमा पूर्णता पाएन। नेतृत्वका लागि पूर्व अध्यक्ष गणेश थापाको नातेदार तथा वर्तमान वरिष्ठ उपाध्यक्ष मणि कुँवर र पूर्व उपाध्यक्ष कर्मा छिरिङ शेर्पा मैदानमा भए पनि निर्वाचन हुने वा नहुने अन्यलमा छ। अर्को दुखद पक्ष, गएको 4 वर्षदेखि राष्ट्रिय लीग प्रतियोगिता हुन सकेको छैन। भूकम्पपछि दशरथ रंगशाला पुनर्निर्माणका कारण पनि शून्य अवस्थामा रहेको नेपाली फुटबल निर्वाचनकै लागि मात्र तात्यो। पूर्वाधार र राम्रो तयारी बिना नै भए पनि वर्षभर मोफसलमा 17 गोल्ड कप आयोजना भए। केही ठाउँमा विवाद र झडप भए पनि मफसलमा खेलेर खेलाडीले आफ्नो आर्थिक व्यवस्थापन गरे। 2072 साल माघमा बंगबन्धु गोल्ड कप, फागुनमा साग फुटबल र 2073 साल कार्तिकमा एएफसी सोलिडारिटी कपको उपाधि जितेर सम्भावना देखाएको नेपाली फुटबलले 2074 सालमा कुनै उपाधि ल्याउन सकेनन्। एएफसी एसियन कप छनौट चरणमा समूह चरणको कुनै पनि खेल नेपालले जित्न सकेन। 2074 सालमै नेपाली राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङले जुनियरलाई सम्मान भन्दै 31 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। फुटबल समर्थकका लागि एकमात्र सुखद पक्ष 18 वर्ष मुनिको साफ फुटबल च्याम्पियनसिप नेपाल च्याम्पियन बन्यो। इतिहासमै पहिलो पटक भुटानसँग पराजित भएर निराश बनाएको नेपालले अन्तिममा भारतलाई 2-0 पराजित गर्दै उपाधि कब्जा गरेर फुटबल समर्थकलाई खुसी दिलाए। 23 वर्ष मुनिको एएफसी च्याम्पियनसिपमा नेपाल समूह चरणबाट घर फर्कियो। 2074 सालमा खेलाडीका लागि अर्को सुखद कुरा विदेशी फुटबल क्लबमा अनुबन्धित हुनु हो। मल्दिभ्सको क्लब टीसी स्पोर्ट्समा आबद्ध रहेर त्यहाँ लीग खेलेका राष्ट्रिय टोलीका गोलकिपर किरण चेम्जोङ भारतीय क्लब मिनेर्भा पन्जाबमा पनि संलग्न रहे। स्ट्राइकर विमल घरती मगर I लिगकै क्लब मोहन बगानमा आबद्ध भए। मिडफिल्डर जगजित श्रेष्ठ अस्ट्रेलियाको मेलबर्न स्थित प्रेस्टन लायन्स फुटबल क्लबमा आबद्ध हुँदा अर्का मिडफिल्डर रोहित चन्द इन्डोनेसियाली क्लब पर्सिजा जकार्तामा आबद्ध भए। उनी जकार्तामा भरपर्दा खेलाडीका रूपमा चिनिएका छन्। मार्च 2016मा नेपालसँग आबद्ध भएका प्रशिक्षक ग्योतिकी कोजीको 2074 सालमै कार्यकाल थप भयो। 176औं स्थानसम्म रहेको नेपालले 2074 सालमा फिफा विश्व वरीयतामा 162 स्थानसम्म सुधार गर्यो।
फुटबल क्षेत्रको निराशाजनक रिपोर्टपछि भलिबलको उत्साहतिर लागौं। राष्ट्रिय खेलको मान्यता पाएको भलिबलका लागि गत वर्ष निकै सुखद रह्यो। अर्कोतिर भारोत्तोलन संघले एसियन भारोत्तोलन च्याम्पियनसिप प्रतियोगिता सम्पन्न गर्यो। टेबल टेनिस नेपालमा भर्खरै सुरु भएको रग्बीले पनि 2074 सालमा आफ्ना खेल सम्पन्न गर्यो। हेरौं भलिबल सहितका खेलहरू समेटेर तयार पारिएको यो रिपोर्ट। राष्ट्रिय खेलको मान्यता पाएसँगै भलिबलका लागि यो वर्ष निकै सुखद रह्यो। सरकारले 8 जेठमा भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएपछि उत्साहित बनेको भलिबल संघले मोफसलसहित राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न गर्यो। पुरुष खेलाडीलाई हङकङ र मकाउसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने अवसर जुटाए पनि महिलाले भने मोफसलमै चित्त बुझाउनु पर्यो। यसले केही खल्लो महसुस भने पक्कै गराएको छ। यो वर्ष कर्पोरेट क्षेत्रले समेत भलिबलतर्फ रुचि देखाउँदा खेलाडीहरूलाई थप उत्साहित बनायो। भलिबलको विकासका लागि पाठ्यक्रममा समेत समेट्ने प्रयास अझ प्रशंसनीय रह्यो। राष्ट्रिय स्तरका टेबल टेनिस प्रतियोगिता आयोजना हुँदा भर्खरै नेपालमा स्थान बनाउन थालेको रग्बीले पनि 2074 सालमा आफ्नो खेल आयोजना गर्यो। हात र खुट्टा दुवैले खेल्न मिल्ने खेल रग्बीले आफूलाई स्थापित गर्न खोज्दा भारोत्तोलन संघले पहिलोपटक एसियन भारोत्तोलन प्रतियोगिता आयोजना नेपालमा सम्पन्न गर्यो। नेपालमा कराते महासंघको दोहोरो अस्तित्वले खेलाडी मारमा परेका छन् भने विवादको छिट्टा अर्को नेपालको सफल खेल तेक्वान्दोमा पनि पर्ने संकेत देखिएको छ। 5 महिनापछि हुने एसियाली खेलकुदका लागि लामो इतिहास बोकेको नेपाल तेक्वान्दो संघ र राष्ट्रिय भर्याङ चढेर गठन भएको नेपाल तेक्वान्दो युनियनले पुरानै संघको हैसियत खोजेपछि समस्या बढ्ने खतरा देखिएको छ। तेक्वान्दो संघले एसियाली खेलकुदका लागि 12 खेलाडी छनौट गरेको केही समयपछि तेक्वान्दो युनियनले पनि त्यति नै खेलाडी छानेर बराबरको हैसियत देखाउन खोजेको छ। अब राखेप र एनओसीले त्यो विवादको समाधान कसरी निकाल्छ, खेलप्रेमीले चासोका साथ हेरिरहेका छन्। खेलकुद ब्युरोको रिपोर्ट। कुनै बेला नेपाली राष्ट्रिय टिम निर्माणमा वीरेन्द्र सिल प्रतियोगिता महत्त्वपूर्ण मानिन्थ्यो, तर राज्य व्यवस्था परिवर्तनसँगै यो प्रतियोगिता हुन छाड्यो, जसको प्रभाव अहिले राष्ट्रिय टिममा पनि देखिएको छ। त्यही वीरेन्द्र सिल प्रतियोगिता केही वर्ष यता राष्ट्रपति रनिङ सिलका नाममा सञ्चालित छ। यतिखेर देशैभर राष्ट्रपति रनिङ सिल प्रतियोगिताको चटारो छ।
अधिकांश जिल्लाका विद्यालयहरूमा यतिखेर राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी छ। विद्यालय तहबाट सुरु हुने यो प्रतियोगिताको श्रृङ्खला अन्तर्राष्ट्रिय स्तरको खेलाडी छनौटसम्म पुगेर टुङ्गिन्छ। अर्थात् विद्यालय तहको छनौट प्रतियोगिता राष्ट्रिय खेलाडी उत्पादनका लागि महत्त्वपूर्ण छ।
साँच्चै नै खेलाडी उत्पादनको निमित्त जबसम्म हामीले विद्यालय स्तरबाट सानो क्लासबाट हामीले जबसम्म खेलाडीलाई जुन पहिचान गरेर अगाडि बढाउन सक्दैनौँ तबसम्म राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नलाई चाहिँ हामीले चाहिँ त्यो कुरा कल्पना पनि गर्न सक्दैनौँ।
राष्ट्रपति रनिङ सिल्डमा एथलेटिक्स, मार्शल आर्ट्स लगायतका विभिन्न विधाका खेलहरू विद्यालय तहबाटै छनौट खेल हुने गर्दछ। तसर्थ राष्ट्रिय खेलाडी उत्पादन गर्न विद्यालय तहबाटै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
राष्ट्रपति रनिङ सिल्ड हुँदैछ, यसमा विभिन्न अब हाम्रो यो ताइक्वान्डो पनि सहभागी छ, यसमा मार्सल आर्ट्समा पनि अब तिनवटा जस्तो कराटे उसु छ। यो विशेष गरी अब राष्ट्रिय खेलाडीहरू तयार पार्नलाई यसले विशेष गरी स्कुलदेखिको जुन एउटा चाहिँ सहभागिता हुन्छ त्यसले धेरै राम्रो एउटा चाहिँ पहिचान बनाएको छ। त्यस कारणले पनि यो खेलले चाहिँ अवश्य पनि यस जिल्लाका खेलाडीहरू, यस जिल्लाका स्कुलका खेलाडीहरू चाहिँ राष्ट्रिय प्रतियोगितामा चाहिँ जानलाई यसले ठुलो चाहिँ भूमिका निर्वाह गर्छ।
उसो त सबैजसो ठाउँहरूमा खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधारको अभाव साझा समस्या हो। भर्खरै निर्वाचित स्थानीय सरकारले यसतर्फ आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्।
खेलको हामीले विकास गर्ने त्यस्तो पूर्वाधारहरूको हामीले विकास गर्न सक्यौँ भने खेलको मार्फतबाट स्वस्थ नागरिक पैदा गर्ने कुरा मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा एउटा समयमा हिजो जसरी हामीले ज्ञान विज्ञानको क्षेत्रमा हिजो हामीले जसरी एउटा बहादुर नेपाली हुन् भनेर हामीले परिचय दिन सकेका थियौँ भने अब हामीले खेलकुदको क्षेत्रबाट त्यो परिचय दिन सक्छौँ। यस कुराको लागि यसको सुरुवात हामीले हाम्रो यहीँबाट क्षेत्रबाटै गर्नुपर्दछ।
राष्ट्रपति रनिङ सिल्डमा जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गराइन्छ। खेलकुदको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कोसेढुङ्गा बन्ने निश्चित छ।
राष्ट्रपति रनिङ सिलको चर्चापछि फेरि भलिबलकै प्रसङ्ग। वैशाख तेस्रो साताबाट राजधानीमा सुरु हुने राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई शिवम सिमेन्टले सहप्रायोजन गर्ने भएको छ।
शेरबहादुर खड्का स्मृति प्रतिष्ठान र शिवम सिमेन्ट लिमिटेडका बीच सहप्रायोजन सम्झौतामा हस्ताक्षर भएको छ।
वैशाख तेस्रो साताबाट राजधानीमा सुरु हुने राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई शिवम सिमेन्टले सहप्रायोजन गर्ने भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठान र शिवम सिमेन्ट लिमिटेडका बीच सहप्रायोजन सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा प्रतिष्ठानकी संरक्षक गमली खड्का र शिवम सिमेन्ट लिमिटेडका प्रोजेक्ट हेड निखिल अग्रवालले हस्ताक्षर गर्नुभयो। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा वैशाख 21 देखि 25 गतेसम्म चल्ने प्रतियोगिताका लागि आयोजक प्रतिष्ठान र शिवमबीच एक वर्षे सम्झौता भएको हो। सम्झौतासँगै शिवमले 3 लाख नगद र बाँकी 2 लाख व्यवस्थापन लगायतका काममा उपलब्ध गराउने प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले जानकारी दिनुभयो। प्रतियोगितामा 3 विभागीय टोली सहित Shivam new diamond academy, Paschimanchal volleyball टोली र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्र सहित 6 टोलीको सहभागिता रहनेछ। केएनपी जापान प्रालीको मुख्य प्रायोजनमा रहने प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले 10,000 तथा व्यक्तिगत विधामा उत्कृष्ट हुने समान 5-5 हजार रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै आयोजकको रोजाइमा एक खेलाडीलाई केएनपी शेरबहादुर खड्का स्मृति स्पेशल अवार्ड सहित नगद 10,000ले सम्मानित गरिने आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका खेलको चर्चा गरौँ। युभेन्टसलाई पराजित गर्दै साबिक विजेता रियल मड्रिड च्याम्पियन लिग फुटबलको सेमी फाइनलमा पुग्दा बार्सिलोनाको यात्रामा भने पूर्ण विराम लागेको छ। दोस्रो लेगमा पराजित भए पनि रियल अन्तिम चारमा स्थान बनाउन सफल हुँदा बार्सिलोना प्रतियोगिताबाट बाहिरिएको छ। अन्त्यमा प्रिमियर लिगको चर्चा गरौँ। Manchester City English Premier League फुटबलमा च्याम्पियन बनेको छ। म्यान्चेस्टर युनाइटेड वेस्ट ब्रुमसँग पराजित भएसँगै च्याम्पियन बनेको सिटीले विभिन्न कीर्तिमानमाथि नयाँ रणनीति बनाउँदैछ। भिडन्त छ तर भेद छैन, मानवताको विश्वनाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।